इन्भेस्टिगेसन रवि लामिछानेलाई होइन, त्यहाँको जिल्ला प्रहरी कार्यालय प्रमुख चानबहादुर मल्ललाई आवाजहरू हामी भेला भएर हिँड्दा हामी कोही भेडा भएका छौँ भने कोही रविका अन्धभक्त भएका छौँ। यदि हामी उहाँहरूको नजरमा अन्धभक्त हौँ भने हामी अन्धभक्त नै सही, यसमा हामीलाई केही भन्नु छैन। कारबाही हुनुपर्ने हो, त्यो कारबाहीको आवाज आजबाट उठेको छ। आजबाट काठमाडौँ पनि तातेको छ, झापा त तातेको धेरै भइसक्यो। अब काठमाडौँ र झापा तात्नु अनि नेपालगञ्ज तात्नु, यसरी तातेको अवस्थामा हामीलाई विश्वास छ अब राज्यले यी जनताको आवाज एउटा व्यक्तिको पछि कोही हामी मूर्ख छौँ यहाँ रवि लामिछानेको पछाडि किन लाग्यौँ भन्दा सत्य न्याय र आम दिन दुखीहरूको आवाज, आवाजविहीनको आवाज, चाहे खानीको 48 डिग्रीमा काम गरेको नेपाली दाजुभाइ किन नहोस्, चाहे त्यो बम्बईमा कोठीमा बेचेकी चेली किन नहुन्, उहाँहरूको आवाज बनेर आएको आवाजलाई दबाउन खोज्छ भने हामी राज्यसँग जस्तो लडाइँ गर्न पनि तयार छौँ। आम यदि सरकारले सुन्न सक्दैन भने भोलिदेखि यो आन्दोलन सरकार विरुद्ध पनि जान सक्छ। सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्छु, राज्यले लगाएको कुरा सम्पूर्ण कोही जनता पत्याउन तयार छैनन्, तपाईँहरू तयार हुनुहुन्छ पत्याउन यो कुरा? यो आवाज सरकारले सुन्नुपर्छ।
जिन्दाबाद। रवि लामिछानेलाई रिहा गर, रवि लामिछानेलाई रिहा गर, झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर, शालिग्रामलाई न्याय दे। यस्तै विषयवस्तुमा केन्द्रित भई आफ्नो भनाइ राख्न आउँदै हुनुहुन्छ उद्योग वाणिज्य सङ्घका भूपू अध्यक्ष बलराम कार्कीज्यू, उहाँलाई स्वागत छ।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। हेलो, सत्य अनि न्यायको पक्षमा उपस्थित सम्पूर्ण महानुभावहरूमा म न्यानो अभिवादन टक्राउन चाहन्छु र सम्पूर्ण उपस्थित महानुभावहरूलाई म आग्रह पनि गर्न चाहन्छु। र हामी यहाँ यो कार्यक्रम आयोजना गरिरहँदा हामी कुनै पार्टीलाई अनि कुनै जातिलाई हामी गाली गर्न अथवा तल देखाउन आएका होइनौँ। सत्य र न्यायको पक्ष अनि भ्रष्टाचारको विरुद्धमा अनि आवाजविहीनका आवाज भनेर आएका रविलाई न्याय दिलाउनुपर्छ, निष्पक्ष छानबिन गर्नुपर्छ। राज्यले कुनै पनि हालतमा दमन गर्नु हुँदैन र जुन रवि लामिछानेलाई राज्यले नियन्त्रणमा लिएर जुन हिसाबले इन्भेस्टिगेसन गरेको छ त्यो निष्पक्ष हुनुपर्छ भनेर आएका छौँ। र हाम्रो कार्यक्रम पनि शान्तिपूर्ण हुनेछ। कुनै हाम्रो बन्द हडताल तोडफोडमा हामी जाने छैनौँ। हामी शान्तपूर्ण रहनेछौँ र सम्पूर्ण महानुभावहरूलाई शान्तपूर्ण रहिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र हामीले धेरै कुरा सार्वजनिक सञ्जाल मार्फत धेरै कुरा थाहा पाइसकेका छौँ र हामीलाई थाहा छ हिजोसम्म राजनीतिक दलका नेताहरूले भनिरहँदा उहाँहरूको आग्रहलाई स्वीकारेर झन्डा बोकेर हिँड्दा हामी आम जनता अनि जनआन्दोलन हुन्थ्यो। तर आज आवाजविहीनका आवाज भ्रष्टाचारीहरूलाई कानुनको कटघरामा ल्याउन सक्ने एकमात्र पत्रकार रवि लामिछानेलाई अन्याय भएको छ, निष्पक्ष छानबिन हुनुपर्छ भनेर उहाँका आवाजहरू हामी भेला भएर हिँड्दा हामी कोही भेडा भएका छौँ भने कोही रविका अन्धभक्त भएका छौँ। यदि हामी उहाँहरूको नजरमा अन्धभक्त हौँ भने हामी अन्धभक्त नै सही, यसमा हामीलाई केही भन्नु छैन। तर याद राख्नुहोस्, राज्य भनेको हाम्रो अभिभावक हो। हिजो त्यो कुर्सीमा बसाउने पनि तपाईँ हामी नै हौ र भोलि हामीलाई भेडा बाख्रा सम्झिने अनि अन्धभक्त सम्झिनेहरूलाई कठालामा पक्रेर तान्ने हैसियत पनि हामी नै राख्छौँ।
240 वर्षको शाह शासन भन्नुहोस्, चाहे राणा शासन भन्नुहोस्, जुनसुकै शासन पनि नेपाली जनताको अगाडि झुक्दैन। यो राज्यको नेतृत्व गर्नेले पक्कै हेक्का राख्नुपर्छ। र अहिले जुन हिसाबले प्रहरीले इन्भेस्टिगेसन गरिरहेछ, तपाईँ हामीलाई थाहा छ। अब प्रहरीले इन्भेस्टिगेसन रवि लामिछानेलाई होइन, त्यहाँको जिल्ला प्रहरी कार्यालय प्रमुख दानबहादुर मल्ललाई निलम्बन गरेर गर्नुपर्छ। किनभने प्रहरीले सँग रहेको त्यो जुन क्लिप थियो, प्रहरीसँग सुरक्षित रहनुपर्ने, सम्माननीय अदालतमा पेश हुनुपर्ने क्लिप कसरी त्यो बाहिर गयो, यसको छानबिन उसलाई निलम्बन गर्न हुनुपर्छ। त्यसै गरी हामीले देखेका छौँ कि पहिलो होटलमा जुन घटना भयो, होटल साउलाई जाहेरी किटानी जाहेरी आएको छ, त्यो किटानी जाहेरी पछि फेरि फिर्ता गराइएको छ। त्यहाँको प्रहरी जिल्ला प्रहरी प्रमुख एसपी दानबहादुर मल्लले प्रहरीलाई दिएको जुन जाहेरी थियो, त्यो जाहेरीमा होटलवालालाई इन्भेस्टिगेसन गर्नुपर्छ पर्दैन? चितवन प्रहरी प्रमुख के हेरेर बसेको छ? त्यसकारण प्रहरी प्रमुखलाई पनि म भन्न चाहन्छु, यदि तिम्रा यही रवैयाले हो भने पूर्व पश्चिम मेचीदेखि महाकालीसम्म यो जनताको आवाज हो। कुनै पनि यहाँ दल र झन्डा मुनि बोलेको होइन, आम नेपालीको आवाज हो। हामीले हिजो विभिन्न दल अन्तर्गत गरेर हिँड्यौँ, हेरेर हिँड्यौँ, सपोर्ट गरौँला, त्यो आफ्नो ठाउँमा छ। तर सही र न्याय र सत्य कुरा के हो, त्यो पक्षमा अब हामीले पक्कै पनि पार्टीको चस्मा उतारेर सत्य र तथ्यको पक्षमा अब हामीले बोल्नुपर्छ। यदि हामीले बोलेनौँ भने यी हाम्रा नेतृत्व गर्ने नेताहरूले जहिले पनि हामीलाई जहिले पनि उनीहरूका पछाडि पछाडि नै घुमाइरहनेछन् अनि उनीहरूकै भाषा बोलिरहनु पर्नेछ। अनि हामीले देखेको समृद्ध नेपाल अनि नयाँ नेपाल मलाई लाग्छ कुनै पनि हालतमा यो सम्भवै छैन। त्यसकारण म जुन हिसाबले अहिले भिडियो क्लिप भएर एसपीलाई कारबाही हुनुपर्ने हो, त्यो कारबाहीको आवाज आजबाट उठेको छ। आजबाट काठमाडौँ पनि तातेको छ, झापा त तातेको धेरै भइसक्यो, अब काठमाडौँ र झापा तात्नु अनि नेपालगञ्ज तात्नु, यसरी तातेको अवस्थामा हामीलाई विश्वास छ अब राज्यले यी जनताको आवाज, एउटा व्यक्तिको पछि कोही हामी मूर्ख छौँ यहाँ रवि लामिछानेको पछाडि किन लाग्यौँ भन्दा सत्य न्याय र आम दिन दुखीहरूको आवाज, आवाजविहीनको आवाज, चाहे खाडीको 48 डिग्रीमा काम गरेको नेपाली दाजुभाइ किन नहोस्, चाहे त्यो बम्बईमा कोठीमा बेचेकी चेली किन नहुन्, उहाँहरूको आवाज बनेर आएको आवाजलाई दबाउन खोज्छ भने हामी राज्यसँग जस्तो लडाइँ गर्न पनि तयार छौँ। र आम जनसमुदायलाई हामी आह्वान गर्छौँ। मलाई विश्वास छ अब भोलि एक दिन छ, आजै दिन थियो, तर शनिबार परेको हुनाले हामीलाई आस्था छ भने सम्माननीय अदालतसँग आस्था छ। अदालतका कुरा पनि विभिन्न हामीले नसुनेका होइनौँ, तर पनि हामी आस्था राख्छौँ। त्यहाँभन्दा हाम्रो माथिहरू आस्था राख्ने ठाउँ पनि छैन। र भोलि रवि लामिछाने बिना शर्त सादा तारिकमा छोड्नुपर्छ। यदि छोडेन भने तपाईँहरूलाई थाहा होला, आज कान्तिपुर पेज नम्बर 2 कसैले हेर्नु भएको छैन भने हेर्नु होला। हेर्नु भएको छ भने मुद्दाको किनारा मोटामोटी लागिराखेको छ र त्यो मिडियामा के लेखिएको छ भने रवि लामिछानेको कुनै दोष छैन र म जो मृतक उहाँको पनि आत्माको चिर शान्तिको परिवारप्रति सहन शक्ति गर्ने भगवानले सँग शक्ति माग्छु। तर त्यो हामीले हेरिरहँदा यहाँ मृतककै पनि काला कारतुस त्यहाँ धेरै छन्। त्यसकारण अब यसको निष्पक्ष र प्रहरी प्रशासनले पनि यो बुझिसकेको छ। राज्यका ठुल्ठुला ओहदामा प्रहरी प्रशासनमै गएर पनि रिटायर भएका पूर्व प्रहरी प्रमुखहरूको पनि हामीले तपाईँहरूले इन्टरभ्यू सुन्नु भएको छ। नेपालकै ठुला वकिलहरू शम्भु थापा जस्ताको पनि तपाईँहरूले भनाइ सुन्नुभयो र नेपालको इतिहासमा एकमात्र महिला न्यायाधीश जसले न्याय सम्पादनमा प्रधान न्यायाधीश त धेरै भएर गए तर नेपालमा एउटा नाम राखेर जानु भएको छ, उहाँको भनाइ पनि हामीले सुनेका छौँ र उहाँले पनि भन्दै हुनुहुन्छ यो रविबाट हुनै सक्दैन, यो गर्नै सक्दैन। त्यसकारण हामी सरकारलाई, राज्यको नेतृत्व गरेकोलाई हामी यहाँबाट आह्वान गर्छौँ, यो सम्पूर्ण आवाज भनेको आम जनताको हो। जनताको आवाज सक्दैन भने भोलिदेखि यो आन्दोलन सरकार विरुद्ध पनि जान सक्छ। त्यसकारण म सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्छु, हामी सम्पूर्ण एक भएर यो अन्यायको विरुद्धमा जसले भ्रष्टाचारको किल्ला तोडेर म देशलाई सुशान्त र शान्त बनाउँछु भनेर अमेरिका जस्तो ठाउँबाट आफ्नो सुखसालको जिन्दगी त्यागेर आएर आफूले कमाएको पैसा आफ्नो खल्तीबाट खर्च गरेर आम जनताको दिनदुखीको आवाज बोलेको छ। उमाथि राज्यले लगाएको कुरा सम्पूर्ण कोही जनता पत्याउन तयार छैनन्। तपाईँहरू तयार हुनुहुन्छ पत्याउन यो कुरा? यो आवाज सरकारले सुन्नुपर्छ। यदि सुनेन भने सरकारको हालत पनि हिजोको इतिहास हेरोस् र त्यो इतिहासलाई बिर्सिने चेष्टा यदि सरकारले गर्छ भने हामी आगामी दिनमा आज यति भयो होला, तर यो भन्दा पनि अरू आम जनसमुदायहरू उठेर राज्यलाई ढकढकाउने कुरामा एक हुनुपर्छ भन्ने कुरा राख्दै आफ्नो भनाइ म यही अन्त गर्दछु। धन्यवाद सम्पूर्ण महानुभावहरू, हामीलाई आह्वान गरेकोमा आइदिनु भयो, यसको लागि सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद बलम कार्कीज्यू। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, रवि लामिछानेलाई रिहा गर, रवि लामिछानेलाई रिहाई गर, भ्रष्टाचारीहरू होसियार, षड्यन्त्रकारीहरू होसियार, झुटा मुद्दा खारेज गर। र आज यस आन्दोलनमा सहभागी हुँदै गर्नुहुने सम्पूर्ण वक्ताहरूले आफ्नो भनाइ राख्दै गर्नुहुनेछ र यस्तै आफ्नो भनाइ राख्न आउँदै।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.